लेखेर म नेपाली छोडिदिन्छु हर्क साम्पाङ जित्यो भने। 5% पनि 2% चान्स। ल।
तपाईँलाई गाली आए पनि टेन्सन छैन।
टेन्सन छैन। गाली कसले गर्छ? झोलेहरूले गाली गर्छ। हर्क साम्पाङ सुनसरी एकबाट हारिरहनु भएको छ।
अनि कतिले त अहिले हर्क साम्पाङ पो प्रधानमन्त्री बन्छन् भन्छन् त।
हर्क साम्पाङ त स्वयं आफू 1 नम्बर क्षेत्रबाट हारिरहनु भएको छ, यो त 100% हो। हर्क साम्पाङ सुनसरी एकबाट हारिरहनु भएको छ। उहाँले डराएर अहिले तपाईँलाई एकबाट दुईमा अर्को आफ्नो उम्मेदवार जस्तै बालेन शाह आफ्नो आफ्नो झापा 5 छोडेर अन्त्य सबै क्षेत्रमा घुम्दै हुनुहुन्छ। तर उहाँ आफ्नो डरले आफै आफै जित्ने धो धो भएको छ उनलाई। अरूको क्षेत्रमा के गएर उहाँले भाषण गरिदिनुहुन्छ? उहाँ भन्नुहुन्छ म एउटा भाषण गर्छु पुरै देशै परिवर्तन हुन्छ। तर उहाँ चाहिँ भाषण गर्ने नेता हो, बालेन शाह चाहिँ काम गर्ने नेता हो। रास्वपाको उहाँ दिदी एकजना उठ्नु भएको छ। योभन्दा अगाडिचोटि उहाँ ती दिदी उठ्नु भएको थियो, उहाँले 400-500 मतले हार्नु भएको थियो त्यति बेला। अहिले त सुनसरीदेखि देशै घन्टीमै भएको छ। यसपालि त जित सुनिश्चित छ उहाँको।
हर्क साम्पाङले जित्ने कन्फर्म छैन।
केही 5% पनि 2% चान्स छैन, यति चाहिँ ढुक्क हुनु।
तपाईँ लेखेर दिन सक्नुहुन्छ?
लेखेर म नेपाली छोडिदिन्छु हर्क साम्पाङ जित्यो भने। ल।
तपाईँलाई गाली आए पनि टेन्सन छैन।
टेन्सन छैन। गाली कसले गर्छ? झोलेहरूले गाली गर्छ। देश बनाउन चाहने मान्छेले कहिले पनि गाली गरेको छैन र त्यो मान्छे गर्दैन पनि। हामी जस्तो युवा यति लागेको छौँ भने त्यो बुढापाकाहरूलाई पनि सोध्नुपर्छ, यो छोराछोरीको भविष्यको लागि भए पनि हामी घन्टीमा भोट हाल्नुपर्छ। प्रधानमन्त्री बालेन शाह नै हो, किनभने यो देशै अहिले बालेनमै भएको छ। त्यही भएर पनि यो सरकार बालेन शाहकै हुन्छ र प्रधानमन्त्री बालेन शाह नै बन्नुहुन्छ।
अनि उहाँ लुकेर बस्नुहुन्छ, भिडभाडमा जनतासँग जानुहुन्न, त्यस्तो मान्छेलाई प्रधानमन्त्री किन बनाउनु?
जनतालाई भेट्नु छ कि काम गराउनु छ? कामसँग सरोकार छ नि। भेट्नलाई त जहाँ आउँदा पनि उहाँ भेट्नु भएकै छ, तर यतातिर अहिले बोर्डर साइडको भेग भएको कारणले पनि तपाईँलाई धेरै निस्किन हामीलाई पनि उचित लाग्दैन। त्यही भएर पनि उहाँ नभेट्दा नै ठिक हो।
ए, अहिले मिडियातिर नदेखिनु कारण त्यही हो सर?
त्यही हो, उहाँ भेट्नु आवश्यक पनि छैन। उहाँ काम गर्नु धेरै इम्पोर्टेन्ट कुरा हो। उहाँ काम गरेर योभन्दा विगत 4 वर्ष काठमाडौँ महानगरपालिकाको मेयर भएर पनि हेराइसक्नु भएको छ र अबको भनेपछि फागुन 21 गतेपछिको प्रधानमन्त्री उहाँ नै हो। जब एउटा नगरपालिकाको मेयर भएर 35वटा एम्बुलेन्स अरू नगरपालिकालाई दान दिन सकियो भने त्यो मान्छे प्रधानमन्त्री भएपछि यो देशैलाई समृद्ध नेपाल बनाउन सकिन्छ उहाँले।
घन्टी पार्टी कत्रो बन्छ जस्तो लाग्छ सर तपाईँलाई?
घन्टी पार्टी के?
कत्रो पार्टी बन्छ, कति सिट जित्छ जस्तो लाग्छ सर? कति?
घन्टी पार्टी, तपाईँ घन्टी पार्टीको एकलौटी सरकार हुन्छ, यसमा दुई मत छैन।
त्यसको प्रधानमन्त्री
प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, दुई मत छैन।
यसमा दुई मत छैन।